आज रवि लामिछानेलाई थुन्दाखेरि सरकारले थुन्नु भनेको छ, तर हामी बोलेका छैन। तर त्यही रवि लामिछाने हिजो उप प्रधानमन्त्री र गृहमन्त्री हुँदाखेरि कान्तिपुरको अध्यक्ष कैलाश सिरुवालाई थुन्दाखेरि के भन्थ्यो भने सरकारले थुनेको होइन, अदालतले थुनेको हो, अदालतको सहमतिमा थुने अब। अनि परिभाषा डबल हुन्छ, व्याख्या डबल हुन्छ, कानुनको व्याख्या र संविधानको व्याख्या डबल हुन्छ। अनि त्यो व्याख्या डबल व्याख्यालाई हामीले स्वीकार गरेर हामी कसरी खण्डन नगर्ने, त्यसको बारेमा नबोल्ने। आज नै उसले भनिरहेछ पुराना दलले खेदे, पुराना नेताले खेदे, पुरानो दलले लखेटाको लखेटै छ। अनि पुरानो दलले खेद्यो भने ठिक छ, नेपालमा पुरानो दल हो भनेर उहाँहरूले सांकेतिक रूपमा शेरबहादुर देउवालाई भन्नुभयो, प्रचण्डलाई भन्नुभयो होला, केपी ओलीलाई भन्यो होला, उनीहरूले खेदे मलाई सक्न खोज्यो, नयाँ दल सक्न खोज्यो। अनि त्यही रवि लामिछाने भन्ने व्यक्ति अमेरिकाको म्यारील्यान्ड एउटा प्रान्तीय सरकारको कानुनको त्यो मन्त्रालय 13वटा मुद्दा लागेको रहेछ, त्यसलाई ठगीको मुद्दा लागेको छ, किस्ता नतिरेको मुद्दा लागेको छ। अनि त्यो बाइडन र त्यहाँका चाहिँ तपाईँ के छ भने बाइडन र त्यहाँका चाहिँ ट्रम्पले चाहिँ यो रवि लामिछाने अति भएर लखेटेको हो त, यताकोले चाहिँ राजनीतिक स्वार्थ पऱ्यो, त्यहाँको खेती चाहिँ के स्वार्थ हो? स्वार्थ के हो भने वास्तव व्यक्तिको फटा, व्यक्ति ठग हो। तर त्यही ठगलाई पनि हाम्रा नेताहरूले, हाम्रा पार्टीले जुन तहको एक्सपोज गरेर लानु पर्थ्यो, जुन किसिमको नाङ्गे जारी गरेर लानु पर्थ्यो, ती कुराहरू हामीले सकेका छैनौँ। किनभने अहिले त्यहाँ मञ्चै बस्दाखेरि पनि कृष्ण दाइले एउटा कुरा भन्नुभयो मलाई कि राजनीतिक परिस्थिति अनुकूल छैन। वास्तवमा ठिक हो, नेपालको राजनीति पपुलिस्ट धारमा गएको छ। पपुलिस्ट धार कहिले पनि त्यो सही धार हुँदैन। पपुलिस्ट धार के हुन्छ, के खतरनाक हुन्छ भने तपाईँको के अरे आज युक्रेनमा हामीले जे कुरा देखिरहेको छ त्यहाँ पनि नेताहरू सबै अलोकप्रिय भयो, सारा नेताहरूले भोट पाउनु नपाउने स्थिति आयो। अनि त्यो कमेडी गरेर बस्थे, यी हाम्रा मनोज गजुरेल, बदन कृष्ण श्रेष्ठ जस्ता चाहिँ कमेडी गरेर बस्थे, जेलेन्स्कीलाई त्यहाँ राष्ट्रपति बनायो। त्यो राष्ट्रपतिले सन्तुलन गर्न सकेनन्। राजनीति मान्छे भएको त्यहाँ राजनीति सन्तुलन गर्न सक्थ्यो रुससँग सम्बन्धमा, किनभने यो युक्रेनको भन्दा सम्बन्ध एकछिन चुप लाग्नुहोस् है, युक्रेनको भन्दा तपाईँको नराम्रो सम्बन्ध जर्जियाको रुससँग भएको थियो, तर जर्जियामा नेताहरूको हातमा राजनीति थियो, त्यसैले सन्तुलन मिलाएर त्यहाँ शान्ति भयो, तर रुससँग टक्राउ गरेन। तर आज तपाईँ के छ भने एउटा जोक्कर, एउटा हास्य कलाकारको हातमा सत्ता दिँदाखेरि त्यो युक्रेनको जनताले कुकुरले नपाउने दुःख त्यहाँको जनताले पाइरहेको छ। आज दिनका दिन बमबार भइरहेको छ, रातभरि सुत्न पाएको छैन, एक तिहाई जनता भागिसक्यो, 20-25% भूभाग रसियाले कब्जा गरिसक्यो, रोइ कराई गरेर पनि सुख पाएको छैन। अनि अमेरिका र पश्चिमी युरोपले उसको राष्ट्रियता जोगाइदिनु परेको छ, किनभने राजनीति रङ ट्र्याकमा गएर अराजनीतिक मान्छेहरूको हातमा सत्ता पुर्याउँदाखेरि जुन हविगत युक्रेनले भोगेको थियो, त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई पनि स्पष्ट ढङ्गले भन्नुपर्छ। किनभने तपाईँ के छ भने हामी हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौम सत्ता, हाम्रा चाहिँ क्रियाकलाप तपाईँको शासन सत्तामा जाने गलत पोलिटिसियनको हातमा पऱ्यो, पपुलिस्ट पोलिटिक्सको हातमा पऱ्यो भने हामी दुर्घटनामा पर्छौँ भन्ने कुरालाई हामीले स्पष्ट हो। एउटा कुरा के हो भने हामीले नढाँटी भन्नुपर्छ, हामीले नढाँटी के गर्नुपर्छ भने हाम्रा नेताहरूको जनतामा क्रेडिबिलिटी घटेको कारणले गर्दा धेरै फटाहा कुराहरू विश्वसनीय आएको, धेरै फटाहा कुराहरू विश्वसनीय आयो। दुईटा चाहिँ तपाईँको पासपोर्ट बोकेको प्रमाणित भइसक्यो तै पनि रवि महानै हो भनेको छ, दुईटा नागरिकता बोकेको कुरा त्यहाँ देखाएको छ तै पनि महानै हो भनेको छ। अनि त्यसरी त्यो रविको दुईटा पासपोर्ट, दुईटा नागरिकता अदालत सर्वत्र ठहर गरेर रद्द पनि गरिसक्यो। अनि मुद्दा पनि त्यो के अरे चाहिँ कृत्य मुद्दा चलाऊ भनेर महाधिवक्तालाई त आदेश पनि गरिसक्यो। अनि हाम्रो नेताहरू त रविको चाहिँ एकै सिट चाहिँ फट्ट आइपुग्छ भनेर फ्याट्ट चाहिँ तपाईँ के छ भने त्यो मुद्दालाई, कृत्य मुद्दालाई मुल्तवी राखेर बसिरहेको छ। किनभने यो पनि चाहिन्छ भोलि सत्तामा चाहिँ फ्याट्ट चाहिँ समीकरण बनाउँदै यो आइपुग्यो भने के गर्ने हो। त्यस कारणले गर्दा तपाईँ के भने मलाई के लाग्छ भने हामी अत्यन्त सत्ताका प्रलोभन भयौँ, सैद्धान्तिक राजनीति हामीले धेरै पर छोड्यौँ। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेस सिद्धान्तका लागि, विचारका लागि नेपाली काङ्ग्रेसले कसैसँग सम्झौता गर्नु हुँदैन। किनभने म यो बिपी जयन्तीको 43औँ बिपी जयन्तीको उपलक्ष्य के कुरा तपाईँलाई जाहेर गर्न चाहन्छु भने बिपी बरु 43 स्मृतिको उपलक्ष्य के कुरा स्मरण गराउन चाहन्छु भने बीपी जेल बस्न तयार भयो, आजीवन सत्ता बाहिर बस्न तयार भयो, तर उहाँले लोकतान्त्रिक समाजवाद र उहाँको दृष्टिकोणमा कसैसँग सम्झौता गर्नु भएन, निरन्तर जारी राख्यो। त्यसैले गर्दा ती कुराहरू छन्। अब यहाँ हाम्रो प्रदेश मन्त्रीजी पनि आउनु भएको छ, मेरो त अलिकति गुनासो अलिकति साथीहरूले पनि राख्नु भएको छ। र के छ तपाईँको भने अब उहाँले चाहिँ प्रदेशमा के गर्नुभयो ठ्याक्कै चाहिँ मलाई पनि थाहा छैन। अब कोशी प्रदेशमा चाहिँ तपाईँ के छ भने मन्त्रीजीले आफ्नो जिल्लाभन्दा बाहिर कतै हेर्नुभयो, 2-3 अर्ब पैसा जिल्लामा राख्नुभयो, अनि जिल्लामा राख्नुभयो, अब त्यो पनि कसलाई राख्नुभयो, कसरी राख्नुभयो त्यो मलाई थाहा छैन। अरू जिल्लामा सबै साथीहरूले चाहिँ अब कृष्ण दाई त्यहाँ हुनुहुन्थ्यो अस्ति, मैले त स्पष्टसँग 7वटा प्रदेशको छानबिनको माग गरेँ, छानबिन समिति पनि गठन गर्ने निर्णय केन्द्रीय कार्य समितिले गरिसकेको छ, 6 नम्बर निर्णय नम्बर 6 त निर्णय भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ के छ भने यो खालको जुन किसिमको क्रियाकलाप प्रदेश मन्त्रीहरूबाट भएको छ, प्रदेश सरकारहरू भएको छ, चित्रबहादुर केसीले सङ्घीयताको विरोध गर्यो, त्यसको सैद्धान्तिक विरोध हो। सङ्घीयताको विरोध राप्रपा नेपालहरूले राप्रपाहरूले गरिरहेको छ, त्यो सैद्धान्तिक विरोध हो। तर जुन किसिमको क्रियाकलाप अस्ति म 100 दिन अभियानमा सुदूरपश्चिम बैतडीमा थिएँ, अझ त्यहाँ त सुने, त्यहाँ दुईवटा सिस्टम रहेछ, एउटा प्रिपेड एउटा पोस्टपेड। योजना चाहिन्छ भने पहिला 10% तल चाहिँ कञ्चनपुर के भन्ने होटेलमा पुऱ्याउनु, कि त कैलाली के भन्ने होटेलमा पुऱ्याउनु, त्यसपछि धनगढी होटेलमा पुऱ्याउनु, त्यसपछि 5-10% दियो भने प्रिपेड हो भने योजना कन्फर्म, पोस्टपेड हो भने 15 देखि 20% लेखापढी राम्रो चाहिन्छ, साक्षी राम्रो चाहिन्छ, अनि त्यसपछि 15 देखि 20% चाहिन्छ भने त्यो किसिमको तपाईँको नेकेड खालको चाहिँ क्रियाकलाप छ यो तराई मधेसमा पनि रहेछ अस्ति। त्यस कारणले गर्दाखेरि चित्रबहादुर केसी र राप्रपाहरूले त सैद्धान्तिक विरोध गरे, तर यो अहिले प्रदेशमा जाने अब उहाँको चाहिँ के छ मलाई ठ्याक्कै थाहा भएको छैन, मन्त्री यहीँ छ। तर यो प्रदेशको सरकारमा बस्ने साथीहरूले चाहिँ यस्तो ढङ्गले कि उनीहरूले सैद्धान्तिक विरोध गरेर चाहिँ प्रदेश कोल्याप्स गर्न आँटे, तर हाम्राले चाहिँ त व्यावहारिक ढङ्गले चाहिँ परमाणु जुटाइदिए के यो किन खराब छ भने यस्ता चाहिँ छन् भनेर परमाणु जुटाउने क्रियाकलाप सरकारमा बस्ने साथीहरूको भएको छ। त्यस कारणले गर्दा यस्ता क्रियाकलापहरूलाई अब पार्टीले छानबिन गर्छ, समिति गठन गर्दैछ। हामी प्रत्येक प्रदेशको विवरण लिएर किन तपाईँको भने म के गर्न के कुरा चाहिँ चाहन्छु भने जो जो साथी लोकतन्त्रका लागि लडेका थिए, जो जो साथी गणतन्त्रका लागि लडेका थिए र भोलिका दिनमा ती साथीहरू लोकतन्त्र गणतन्त्रका लागि लडेर इतिहास निर्माण गरिसकेका साथीहरू त्यसका चाहिँ खलनायकको रूपमा चित्रण नहोस्, त्यसका दोषीका र त्यसको अपराधीको रूपमा चित्रण नहोस् भन्ने मेरो भित्रैबाट शुभकामना छ र त्यो शुभकामना कायम होस् भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय हिन्द।